सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको यो मौनता क्षेत्रमा छु। मौनता क्षेत्रको यो ग्रिन बुद्ध एरिया मेरो पछाडि देखिराख्नु भएको छ। निकै अगाडि नै आएको थिएँ म। अलिकति यहाँ सरसफाइ गर्नुपर्ने छ आज। हिजो पनि आएर गरेँ अलिकति केही समय, तर आज चाहिँ निकै यो हिजो चाहिँ हाम्रो एकजना भाइले अलिकति इङ्गेज गराएर मलाई काम गर्न पाइनँ। आज चाहिँ म मजाले यहाँ काम गर्दैछु र यहाँ देखिरहनु छ यो सिन निकै ग्रिन भइरहेछ, निकै राम्रो हुँदैछ। र अलि यो चाइनिज ग्रास एकदम मेन्टेनेन्स गर्नु निकै गाह्रो छ होइन। धेरैलाई थाहा छ, यो जसले चाइनिज ग्रास राख्नु भएको छ निकै कठिन काम हो यसलाई एकदम सुन्दर बनाउनको लागि। त्यो अनावश्यक झारहरू चाहिँ एकदम आउने हुनाले त्यो सबैले हटाएर एउटा मात्रै होइन चाइनिज ग्रास मात्रै राख्नुपर्छ, अनि मात्रै राम्रो देखिन्छ। नत्र भने त्यो हुन्छ नि लोकल ग्रास जस्तो छ्यासमिस हुँदाखेरि अलिकति राम्रो नदेखिने, हरियो त हुन्छ तर त्यसको सुन्दरता हुँदैन। त्यसो भएको कारणले गर्दा यो गोडिराख्नुपर्ने। अब यो कामहरू गर्न निकै झन्झटिलो हो, समय दिनुपर्छ। यहाँ अलिकति समय दिइराखिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चुस्त दुरुस्त राख्न सकिएको छैन। त्यसो भएको कारणले म 30 दिन 3 घन्टे मेरो अभियान अन्तर्गत आइ नै राखेको छु। यो पानी परेको कारणले पानी चाहिँ हाल्नु परेको छैन, तर यो सरसफाइ गर्ने काम होइन, गोड्ने कामहरू चाहिँ गरि नै राख्नुपर्ने हुन्छ। अब यो अहिले मैले गोडिराखेको कुरो यहाँ ल यति सुन्दर छ, यहाँ देखाउँछ परबाट हेर्दा यस्तो राम्रो देखिन्छ नि होइन, दामी लौन देखिरहेछौँ। तर यहाँभित्र यस्ता मसिना यस्ताहरू क्या नचाहिने यी यस्ताहरू यी यस्तो झारहरू हुन्छ होइन, अनि धेरै हुन्छन् यहाँनिर। यो मोथेहरू विशेष गरी यसले यस्तो नराम्रो देखाउँछ, यो मोथे, यो मोथे झार भन्छ। अब यसले होइन, यसले कस्तो घिनलाग्दो देखाएर छ नि त। अब यता यहाँनिर राम्रो छ होइन, यहाँ चाहिँ यस्तो झारो छ। अनि अरू अरू पनि थुप्रै आइरहेको हुन्छ। लोकल दुबोहरू पनि यहाँनिर छ होइन। यहाँ यस्तै फाटाफुट्टा यस्तो झारहरू होइन, बनमाराहरू, यो लोकल झार हो, यो चाहिँ लोकल दुबो, यो चाहिँ लोकल दुबो चाहिँ लामो जान्छ। अब यो यसरी यसलाई चाहिँ यो चाहिँ लोकल दुबो हो यो। अब यस्तोहरूलाई हटाउनुपर्छ। यस्तो त यहाँ अनगिन्ती छ होइन, यति धेरै छ। अब यो बाहिरको लौनमा पनि त्यो यहाँ एउटा मात्रै खालको यो ग्रास राख्नु खोजेको, अरू पनि आउँछन् होइन। यहाँ पनि यसलाई मेन्टेनेन्स, अब यसलाई उखालिराख्नुपर्छ, नचाहिनेहरू चाहिने मात्रै राख्यो भने चाहिँ राम्रो हुन्छ। यहाँनिर यसलाई यस्तो ठाउँमा आएर बिस्कुटहरू खाएर फ्यालिदिनुहुन्छ। यहाँनिर आएर कति रिक्वेस्ट गर्छु म यो ठाउँमा आएर खाने चिज होइन है भनेर है, अझै पनि यस्तो छ। अब यो पातहरू छ, यो धेरै हिजो सफा गरेको हुनाले आज छैन खासै। अब यो पातहरू टिप्नुपर्छ क्या, यो जसले आउँदा नि टक्क टिपेर फालिदिँदाखेरि कति राम्रो हुन्थ्यो होइन। त्यो चाहिँ भएको छैन। अब यसलाई म बिस्तारो यहाँ काम गर्दैछु है त म। ल म चाहिँ यहाँनिर यो झार अब निकाल्दैछु यसरी। यो आज हाम्रो मुलुकमा चाहिँ आज देशले नयाँ होइन अस्तिको आम निर्वाचनबाट प्राप्त गरेको म्यान्डेटलाई दलहरूले आज सभासदहरूले 275जना सभासदहरूले संसद भवनमा, नयाँ संसद भवनमा शपथ लिइराख्नु भएको छ, कसम खाइराख्नु भएको छ देश र जनताको लागि होइन काम गर्छु, काम गर्नेछु भनेर। भने म चाहिँ यहाँ मेरो पनि आफ्नै शपथ थियो यहाँनिर, म चाहिँ धरानको लागि होइन सकेको, जानेको, बुझेको र भ्याएको सम्ममा मेरो पनि योगदान हुनेछ धरानको लागि, विशेष गरी पर्यटन क्षेत्रमा भनेर कसम खाएको थिएँ। त्यो भएर यो आज म पनि यहाँ काम गरिरहेको छु। त्यस्तै अब मुलुकले नयाँ सरकार पाउँदैछ, नयाँ तरिकाको, फरक तरिकाको, परम्परागत भन्दा अलिकति फरक शैलीबाट यो सरकारहरू बनिँदैछ अहिलेको होइन। त्यसले गर्दाखेरि म उत्साहित पनि छु होइन।
I'm very optimistic, तर कस्तो भने मर्निङ सोज the day भने जस्तै अब होइन, त्यस्तो चाहिँ देखिँदैको छैन, तर पनि अब आशा गर्नुपर्छ। निराशाले त हामी पुगिँदैन काहीँ पनि, तर हामी आशा भरोसा चाहिँ गर्नुपर्छ। र मेरो चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूलाई देश बेच्ने काममा होइन, देशको अहित हुने काममा तपाईँहरू कहिले पनि अगाडि नबढ्नु होला। यदि कसैले त्यसो गर्छ भने उसको पनि भविष्य आयु चाहिँ लामो चाहिँ हुँदैन। विगतका घटनाक्रमहरूले देखाउँछ, किनभने नभए त पुरानै सत्ता रहिरहनु पर्ने हो नि त होइन। किन रहेन भन्दा त मुलुकको र जनताको हितमा हित विपरीत, मुलुकको हित विपरीत काम गरेको कारणले गर्दाखेरि आयु लम्बिएको हो, आयु छोटिएको हो होइन। आयु लम्बाउनु छ भने चाहिँ देश र जनताको लागि सधैँ हरेक दिन काम गर्नुपर्छ, हितमा काम गर्नुपर्छ, बिक्री बिकाउ हुनु हुँदैन होइन। त्यसो भयो भने तपाईँको आयु लम्बिन्छ। त्यसो भएको कारणले हामीलाई नि शरीरलाई असर गर्ने चिजहरू होइन अत्याधिक मात्रामा हामीले सेवन गऱ्यौँ भने त पक्कै पनि हाम्रो आयु त लम्बिँदैन होइन। आयु लम्बाउन त हामीले त हरेक कुरो होइन, खानपिन होइन, काममा एकदम ध्यान दिनुपर्ने हुन्छ। नत्र भने त हाम्रो पनि आयु त लम्बिँदैन। त्यसै सरकारको पनि त्यही हो। त्यसो भयो भने अब बन्ने सरकारले पक्कै पनि मुलुक र यो जनताको लागि हितमा काम हुनेछ भन्न चाहन्छु। र यदि गर्नु भएन भने पनि फेरि रिजल्ट, त्यसको नतिजा के हुन्छ भन्ने देखिसक्नु भएको छ। फेरि तपाईँहरूको पनि आयु छोटिन सक्छ। त्यसो भएको कारणले जो जो सरकारमा हुनुहुन्छ, बस्नुहुन्छ, मन्त्री हुनुहुन्छ होइन, थुप्रै त्यहाँनिर छन्, उहाँहरूले चाहिँ यदि सरकारले गलत काम गर्छ भने प्रतिपक्षले दह्रो खरो भएर त्यसको होइन निगरानी राख्नुपर्छ, खबरदारी गर्नुपर्छ। बिना कारण अनावश्यक रूपमा राम्रो काम गर्दा पनि विवाद झिक्ने होइन, हल्लो अड्काउने काम चाहिँ नगर्नु होला। विकासमा एकजुट हुनु होला होइन। विनाश हुँदैछ भने त्यसको विरुद्धमा लाग्नु होला भन्न चाहन्छु। र यसरी यो मौनता क्षेत्रमा मेरो आज 27औँ दिनको मेरो यो काम अहिले भइरहेछ, मेरो अभियान भनौँ न, यो मेरो पनि फाल्टै किसिमको अभियान। र मैले पनि यहाँनिर के काम गरेको छु भने अब बन्ने सरकार भन्ने मैले जोड्नु चाहिँ अब बन्ने सरकारले त्यो काम गर्नुपर्छ भन्ने चाहिँ मैले पनि यो लनमा भएको अनावश्यक यो छ नि, यो झार यति गुजल्टेको छ, यहाँ देखिरहनु भएको छ यो है, यसलाई मैले हटाउँदैछु। यसलाई यो हटाएर राम्रो बनाउने कोसिस गर्दैछु। तपाईँहरूले पनि त्यस्तै काम गर्नुहोला। यो मुलुकमा काम गर्नलाई त्यति सहज छैन, किनकि धेरै लामो समयदेखिको यो बिग्रेको होइन, यो गुजल्टिएको समस्याहरूलाई त्यति सजिलै होइन त निकाल्न सकिँदैन। जति मैले यहाँ देख्नुहुन्छ, यहाँ यो मैले यो नचाहिने झार बाङबुङ होइन खनेर निकाल्नु पनि सक्थेँ नि त, तर किन त त्यसो पनि गर्न सकिँदैन भने यहाँनिर राम्रो कुरोहरू पनि छन् यहाँभित्र। त्यसो भयो भने यो राम्रो कुरोहरू, राम्रो झारहरू होइन, चाहिने झारहरू पनि सबै त्यो सँगै जाने हुन्छ। त्यसो भएर एकदम संयम भएर होइन, काम भएर निरन्तर रूपमा लाग्नुपर्छ। त्यो भएर यो मैले आज 26-27औँ दिनसम्म मैले किन यो कोट्याइरहेको छु भन्दा त यो अलिअलि अलिअलि गर्दै होइन यसलाई हटाइरहेको छु। यो कसरी फैलिँदैछ, कहाँबाट आयो होइन, यो आइ त गयो, फैलिगयो यो है समस्याहरू। अब यसलाई के गर्ने भन्दा त यत्तिकै छोड्दा त झन् यो त त्यो त विकराल रूप लिन्छ होइन, यहाँको सुन्दरता नै बिगारिदिन्छ। भनेपछि यसको सही उपाय भनेको त यसलाई बिस्तारो होइन, यसलाई फकाउँदै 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 यसरी निकाल्ने हो क्या यसलाई होइन। अलिअलि अब यो जबरजस्ती गरेरै हुँदैन कतिपय चिजहरू होइन, त्यसलाई बिस्तारो निकाल्नुपर्ने हुन्छ। अब यसलाई म निकाल्दैछु। हुन चाहिँ 30 दिन 3 घन्टे भनेको थिएँ, अब त्योभन्दा बढी पनि हुन सक्ने सम्भावना छ यहाँनिर। किनभने अब यो निकै दिन लाग्ने सम्भावना छ यो झारहरू निकाल्नलाई चाहिँ। यो यति छ नि, अब यो बडाङ बुडुङ निकाल्नु पनि नमिल्ने है। अनि यसलाई बिस्तारो कोट्याउँदै फकाउँदै फटाउँदै फकाउँदै फकाउँदै यो यति धेरै फैलियो। यो हिजो अस्तिसम्म यो थिएन खासै। यो म सुरु गर्दाखेरि, यहाँ अभियान सुरु गर्दाखेरि यति साह्रो फैलिएको थिएन। त्यति बेला अब निकालेको भए निकालेकै हुन्थ्यो होइन। त्यति बेला यसमा अलिकति टाइम दिइनँ, मसँग यो हतियार पनि थिएन यो खालको। यो त्यति बेला अहिले यो बनाएर यो अरू कामहरू पनि थियो यहाँ, फेरि यो सबै लनलाई नै ध्यान दिनुपर्ने थियो, त्यो भएर लनलाई मैले बढी प्रायोरिटी दिएँ। अब यो चाहिँ त्यो मौकामा यसलाई यो चाहिँ हुर्किनु पाएँ क्या यो। त्यो भएर समस्याहरू, यो मुलुकको समस्याहरू पनि यस्तै हुन्, यसरी थुप्रै समस्याहरू छन् होइन। अब त्यसको समाधानको लागि सबैभन्दा सुझबुझ नै हो, संयमित पनि हुनुपऱ्यो होइन। किनभने पुरानो सोचहरू अझै पनि छन् यहाँ, त्यो सोचहरूलाई निराकरण गर्नुको लागि एउटा ठुलो प्रतिज्ञा चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो सजिलो चाहिँ हुँदैन। यसरी आउँछ यो झारहरू, यति लामो लामो है, यस्तो खालको झारहरू यसले चाहिँ यसको सुन्दरता बिगारिरहेछ। यसलाई यसरी निकाल्नुपर्छ है। जो कोहीले पनि गर्न सकिन्छ गर्न चाहिँ, तर अब सबैसँग यो हतियार नहुन सक्छ, तर यहाँको फोहोरहरू चाहिँ टिप्न सकिन्छ यहाँबाट। जेली भन्छ यो, कोट्याउँदै निकाल्नुपर्छ।
ल दर्शक महानुभावहरू, यति धेरै वेस्टहरू निस्क्यो यहाँबाट। अघि थुप्रो यहाँनिर अनावश्यक झारहरू थियो, अझै थुप्रो छ यो एरियामा, थुप्रै थुप्रै थुप्रो छ मसिनो, तर अलिक बढी बढेको चाहिँ निकालेँ। यो माथिल्लो सेक्सनमा अझै छ। र यसरी पहिलो आजको काम लगभग लगभग यतिमै सीमा। अब सरसफाइ पानी एक लट हालेर म निस्किनेछु। अब पानी हाल्दै लाग्छु है म सरसफाइ गरेर। ल झाडु लगाइसक्यो, पानी लाउनु पर्यो भनेको प्रकृतिले नै पानी पारिदिनु भयो। ल यति मजाले दुबहरू आएको छ, यहाँ थुप्रै आउनुहुन्छ, फोहोर नगरिदिनु होला, सरसफाइ गरिदिनु होला। यति राम्रो भएको छ, यो त्यत्तिकै राम्रो भएको छैन। यो राम्रो हुने त माथितिर पाखातिर पनि राम्रो हुनु पऱ्यो नि, किन तल मात्रै राम्रो? यो चाहिँ बढी मेहनत परेको कारणले गर्दाखेरि यहाँ राम्रो भएको छ। यहाँ तपाईँहरूलाई थाहै छ, निकै मेहनत गरेर यो ठाउँ बनाइएको छ। थुप्रै दाताहरूले आर्थिक सहयोग गर्नुभएको छ। यसको संरक्षण गर्ने, रेखदेख गर्ने होइन, मेन्टेनेन्स गर्ने सबै काम हामी तपाईँ हामीकै हो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई यहाँ आएर अनावश्यक रूपमा तोडफोड गर्ने, फोहोर गर्ने होइन नगरिदिनु होला र मौनता क्षेत्र कायम गरिदिनु होला भन्दै आजको मेरो विशेष मौनता क्षेत्र अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।